हिन्दू परिवारमा हुर्किने बित्तिकै हामीले आफूले आफूलाई हिन्दू भनेर परिभाषित गरेका छौँ दाबी गरिरहेका छौँ।
अथवा दाबी गरिरहेका छौँ।
अब विडम्बनाको कुरा के छ भन्दा एउटा क्रिस्चियनको बच्चा सानो हुँदाखेरि 5-10 वर्षको हुँदाखेरि उसलाई चर्चमा लगेर प्रार्थना गर्न सुरु गराइन्छ कि मुसलमानको बच्चा छ भने उसलाई पनि कुरान सिकाइन्छ, उता मस्जिदमा लगेर उसलाई पनि अल्लाहको प्रार्थना गर्न सुरु गराइन्छ।
मस्जिदमा।
तर हाम्रो हिन्दू धर्ममा विडम्बना के छ भन्दा हिन्दू हौ तिमी भनेर एउटा ट्याग चाहिँ लगाइदिने उसलाई म हिन्दू हुँ भन्ने पनि लाग्छ। तर एउटा सानो बच्चाले 10 वर्षको बच्चाले कहीँ कहिले कदाचित उसको हातमा यदि गीता पऱ्यो, उसले गीता पढिरहेको छ भने चाहिँ मातापिताले त्यो गीताको पुस्तक खोज्छन् अरे क्या उसको हातबाट, बाबु तिमीले त अहिले पढ्ने बेला होइन त यो त, तिमी यो पढ्यौ भने साधु हुन्छौ, तिमी सन्यासी हुन्छौ, तिमी त्यसैले यो पढ्ने होइन, तिमीले पछि पढ्ने हो बुढो भएर। उसको हातबाट खोसिन्छ क्या गीताको पुस्तक। जबकि हामी गीतामा जुन ज्ञान छ भने।